नमस्कार साथीहरू, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने कक्षा 11 को यो विषयलाई लिएर आएको छु मैले आज। यो विषयबाट आज हामी दुईटा कुरा हेर्छौँ। पहिला भनेको ग्रिड हुन्छ, ग्रिड हेर्छौँ हामी पहिला, कस्तो कस्तो क्वेसन आउँछ त भन्ने कुरा ग्रिड हेर्छौँ। अनि 75 मार्कको त्यो ग्रिड अनुसार क्वेसन पनि हेर्छौँ, कस्तो कस्तो क्वेसन आउने रहेछ, मोडल क्वेसन पनि हेर्छौँ। अब हेर्नु है, तपाईँहरूको धेरैको समस्या यही छ, ग्रिड हेर्नु हुँदैन, मोडल क्वेसन भन्नुहुन्छ, मोडल क्वेसन पढेको छ, हेरेको छ, तर ग्रिड भनेको के हो त भन्दाखेरि कुन पाठबाट कतिवटा कस्तो खालको प्रश्न आउँछ त भन्ने तोकिएको हुन्छ। त्यो तोक्नुलाई नि त्यो ग्रिडमा तोकिएको हुन्छ। त्यो ग्रिड चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ, किनभने कुन पार्टलाई इम्पोर्टेन्स दिने, कुन पार्टलाई इम्पोर्टेन्स नदिने भन्ने कुरालाई त तपाईँले ग्रिड हेरेरै थाहा पाउनुहुन्छ नि त। त्यो पुरै थोरै छोटो छोटो क्वेसन मात्रै आउनेलाई चाहिँ पुरै तपाईँले चाहिँ फोकस गरिरहनु भएको हुन्छ, तर लामो क्वेसन आउनेलाई चाहिँ खासै फोकस गरेको हुँदैन। त्यही भएर त्यो अनुसार फोकस गर्नुपर्छ है। त्यही भएर आज हामी ग्रिड र मोडल क्वेसन पनि हेर्नेछौँ। ल, आजको भिडियो सुरुवात गरौँ। म यताउता धेरै नभनिकन ग्रिडतर्फ लाग्छु। यो विशिष्टीकरण तालिका 2077 को हो, अहिले पनि यही लागू हुन्छ। ल, सुरुवात गरौँ है त है। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बाह्रमा नै काम लाग्नेछ, यो भनिरहनु पर्ने कुरा होइन, हजुरहरूले गरिहाल्नुहुन्छ। र एउटा कुरा म एपोलोजाइज गर्न चाहन्छु, माफी माग्न चाहन्छु। मैले नेपालीको मोडल क्वेसन चाहिँ हालेँ, ग्रिड र मोडल क्वेसन, त्यसको सल्युसन पनि हाल्छु त्यो सँगै भनेको थिएँ, तर यस्तो व्यस्तता भयो कि म हाल्नै पाइनँ। यो सामाजिकको पनि अहिले यस्तो व्यस्तता छ र पनि म यहाँ अहिले बनाइरहेको छु समय निकालेर। र यसको पनि म सम्भव भएसम्म यसको यो मोडल क्वेसन हाल्छु। अहिले यो मोडल क्वेसनको एन्सर हाल्नेछु सम्भव भएसम्म, सम्भव भएसम्म भन्दा नि हाल्छु यसको चाहिँ। यो भिडियो अपलोड भएको केही घन्टाभित्र यो अर्को भिडियो पनि अपलोड हुनेछ, तपाईँहरू निश्चिन्त भएर बस्नुहोला है। ल, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विशिष्टीकरण तालिका कक्षा 11, म फिक्स हाल्नेछु यो क्वेसनको एन्सर चाहिँ है, तपाईँहरू ढुक्क भएर बस्नुहोला। मैले क्वेसन एन्सर हालिनँ भने मेरो भिडियो अबदेखि नहेर्नु ल। यति मैले बाचा गरेपछि चाहिँ मैले गर्नै पर्ने हुन्छ। ल, पहिला छ तपाईँहरूको 11वटा युनिट छ, कुन कुन युनिटबाट कस्तो क्वेसन आउँछ भन्ने कुरा हेरौँ है। एक युनिट भनेको सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा। अब हेर्नु है, योबाट चाहिँ यसको कार्यघण्टा चाहिँ 4 रहेको छ। अनि तपाईँले ज्ञानबाट 20%बाट आउँछ, ज्ञानको क्षेत्रमा, बोधको क्षेत्रमा 27%, प्रयोग तथा सिपको क्षेत्रमा 28% र उच्च दक्षताको 25% आउँछ योबाट क्वेसनहरू। हेर्नु है, जस्तै अति छोटो दुईटा क्वेसन आउने रह्यो यसमा ज्ञानको क्षेत्रबाट, अनि बोधबाट अति छोटो एउटा आउने रहेछ, तिनवटा अति छोटो भइसक्यो। अनि प्रयोग तथा सिपबाट अति छोटो एउटा आउने रहेछ र चारवटा अति छोटो यही प्रश्नबाट भइगयो। अनि त्यस पछाडि उच्च दक्षताबाट चाहिँ अति छोटो आउँदैन, उच्च दक्षता भनेको प्रायः जसो लामै हुन्छ। भनेपछि चारवटा अति छोटो आउने पर्यो र एउटा छोटो आउने पर्यो। हेर्नु त, प्रयोगमा यहाँनिर छ नि, यहाँनिर एउटा छोटो आउने पर्यो र एउटा लामो आउने पर्यो उच्च दक्षताबाट। कतिवटा आउने पर्यो? एउटा लामो, एउटा छोटो र चारवटा अति छोटो प्रश्नहरू आउने पर्यो। र यता जम्मा सङ्ख्या चाहिँ के हो? चारवटा अति छोटो, यहाँनिर एउटा छोटो एउटा लामो, यसरी चाहिँ आउने रहेछ है। र जम्मा अङ्कभार कति हो त? अति छोटोको 4 अङ्क नै भयो, छोटोको 5 अङ्क र लामोको एउटा। योबाट एउटा फिक्स आउने रहेछ लामो क्वेसन भनेपछि यसलाई कतिको इम्पोर्टेन्स दिनुपर्छ त? दिनु पर्यो नि त। ल, दोस्रो पाठ रहेको छ जीवनोपयोगी सिपको रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुशासन सिप। यो पनि यसको कार्यघण्टा 8 रहेको, 9 रहेको छ। अब मैले यो तपाईँलाई यसरी देखाइदिएँ, सर देखाइदिएँ, अन्तिममा हेर्नुहोला। यो दुईटा पाठबाट चाहिँ के गर्ने रहेछ त भन्दाखेरि यो दुईटा होइन तिनटा पाठबाट चाहिँ यो तिनटा पाठलाई चाहिँ कम्बाइन्ड गरिएको छ। यो तिनटा पाठबाट चाहिँ यसरी आउने रहेछ। ल, यो दोस्रो पाठबाट पनि भयो र तेस्रो पाठ जीवनोपयोगी सिप भन्ने 11 कार्यघण्टा रहेको छ। यो तिनटा पाठबाट चाहिँ अहिले मैले देखाएको जति यो तिनटा पाठबाट चाहिँ तपाईँहरूको चारवटा अति छोटो, एउटा लामो, एउटा छोटो आउने रह प्रश्नहरू है। अब त्यसै गरेर अर्को पाठ 4, पाठ 5 र पाठ 6 अनि पाठ 7, यो चारवटालाई कम्बाइन गरिएको छ। फेरि हेर्नु त, पाठ 4, पाठ 5, पाठ 6 अनि पाठ 7 यतिलाई कम्बाइन गरिएको छ। यतिबाट चाहिँ तपाईहरुको यहाँ अब आउँछ, म यहाँ भन्छु कति कति आउँछ। जीवनको मानव समाजको उद्भव र विकास, भूगोल र सामाजिक जीवन, विश्वको इतिहास र सामाजिक पहिचान र विविधता भन्ने पाठहरूबाट चाहिँ कतिवटा आउने रहेछ त भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, छोटो अति छोटो प्रश्नहरू दुईटा आउने रहेछ, अनि छोटो प्रश्नहरू 5 मार्कको 4वटा आउने रहेछ र अति लामो अथवा लामो प्रश्न एउटा आउने रहेछ गरी यहाँनिर जम्मा 7वटा प्रश्न आउने रहेछ। अति छोटोको 2 मार्क भइगयो, हेर्नुहोस् त, अति छोटोको 2 मार्क भइगयो। अनि छोटोको 5 मार्कले गर्दाखेरि 4वटाको 20 मार्क भइगयो, अनि अर्को एउटा 8 मार्कको भइगयो। यो 4वटा पाठबाट चाहिँ एउटा लङ क्वेसन आउने रहेछ, 4वटा सर्ट क्वेसन अनि भेरी सर्ट क्वेसन चाहिँ दुईटा आउने रहेछ है। ल अब फेरि हाम्रो 8, 9, 10, 11 लाई फेरि कम्बाइन गरिएको छ। 8, 9, 10, 11 यहाँनिर हेर्नु त। अब 8मा के छ? संविधान र नागरिक सचेतना, 9मा बस्ती र जनसाङ्ख्यिकी, 10मा स्वतन्त्र र विकास, अर्थतन्त्र र विकास, माफी चाहन्छु, र 11मा स्वास्थ्य र सामाजिक विकास। अब यिनीहरूबाट चाहिँ कसरी कम्बाइन गरेको छ त भन्दाखेरि हेर्न सक्नुहुन्छ, 5वटा अति छोटो प्रश्न अनि 3टा छोटो प्रश्न र एउटा लामो प्रश्न भनेपछि यो 3टा कम्बाइन गरेकोबाट एक एकवटा लामो प्रश्न आउने र 3टाबाट 2टा गर्नुपर्छ। त्यही पनि तपाईँहरूले यसरी चाहिँ 5 मार्कको अति छोटो क्वेसन, छोटो क्वेसन 3टा भनेपछि 15 मार्कको भइगयो, अनि लामो क्वेसन चाहिँ के भयो त भन्दाखेरि 8 मार्कको भयो। यसरी हामीले विशिष्टीकरण तालिका हेऱ्यौँ, कुनलाई इम्पोर्टेन्स दिने भन्ने कुरा। अब यहाँनिर प्रश्नपत्रको प्रकार हेर्छौँ। अति छोटो प्रश्नहरू 11वटा आउँछ, तपाईँलाई थाहा छ, अनि छोटो प्रश्न 8वटा आउँछ, तपाईँलाई थाहा छ, अनि लामो प्रश्न 3वटा आउँछ, तपाईँलाई त्यो पनि थाहा छ है। अब छोटो प्रश्न अति छोटो चाहिँ 11मा 11वटै गर्नु पर्यो, यहाँनिर हेर्न सक्नुहुन्छ। छोटो प्रश्नहरू चाहिँ 8वटामा अप्सनलहरू पनि आउँछ, 40 मार्कको भयो। अनि लामो प्रश्नहरू चाहिँ 3टा अप्सनल पनि हुन्छ, जसको चाहिँ अङ्कभार 24 रहेको छ। अब कुरा के छ भने 22वटा प्रश्न आयो, तपाईहरुले समय पनि विभाजन गर्नु पर्यो कि, अब त्यो टाइम पनि म्यानेज गर्नु पर्यो। हेर्नु त मैले समय विभाजन पनि यहाँ देखिरहेको छ अगाडि स्क्रिनमा। समय पनि विभाजन गर्नु पर्यो। यो चाहिँ सरकारले नै तोकिदिएको, यसरी चाहिँ गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ भनेर हेर्नु न। अब 11 नम्बरको प्रश्नलाई कम्तीमा तपाईँले 20 मिनट दिनु पर्यो, त्योभन्दा ज्यादा दिनु भएन, नत्र समयले भ्याउनु हुँदैन। प्रायः जसो कतिको कम्प्लेन गर्नुहुन्छ नि नेपालीमा सामाजिकमा समयले नै भ्याइँदैन, तर यही कारणले के समय टाइम म्यानेज नभएर यो गर्नुपर्छ। र छोटो प्रश्नलाई कम्तीमा 94 देखि 95 मिनटको समय दिनु पर्यो। तपाईँहरूले हेर्नु पर्यो क्या, घडी हेरेर घडी लिएर जाने हो, अनि हेरेर अनि वाच गरेर अनि गर्ने, त्योभन्दा ज्यादा समय नदिने। सबैलाई कभर गर्नु पर्यो नि त, एउटाको लामो एउटाको छोटो लेख्यो भने त हुँदैन, सबैलाई बराबरले जानु पर्यो होइन। बरु एउटा चाहिँ लामो गरेको छ अर्को गर्दै गरेको छैन भने त्यो लामो गरेको 5 मार्कको छ भने 5 भन्दा ज्यादा त आउँदैन नि त, तर अर्को पनि इम्पोर्टेन्स छ, 5 5 गरेर 5 5मा 4 4 आयो भने 9 8 आउँछ, तर यता 5 भन्दा ज्यादा आउँदैन, एउटालाई मात्रै फोकस गऱ्यो भने त्यही भएर। अनि लङ क्वेसनलाई चाहिँ 66 अथवा 65 मिनटभन्दा 1 घन्टा 65 मिनटभन्दा ज्यादा समय दिनु हुँदैन। यसरी तपाईँहरूले समय विभाजन गर्नुपर्ने हुन्छ 3 घन्टाको। द्रष्टव्य, सबै प्रश्न अनिवार्य हुनेछन्, तपाईँहरूको रुल है यो, तपाईँले सुनिरहनुपर्छ। अनि अति छोटो प्रश्न 11वटा सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कभार 1 हुनेछ। छोटो प्रश्नहरू 8 अङ्क हुनेछन् र प्रत्येकको अङ्कभार 5 हुनेछ। लामा प्रश्न 3वटा हुनेछन् र प्रत्येकको अङ्कभार 8 हुनेछ, यो थाहा छ तपाईँलाई। प्रश्नहरू उल्लेखित ज्ञान, बोध, प्रयोग तथा सिप र उच्च दक्षताको आधारित प्रतिशत भार मिल्ने गरी निर्माण गर्नुपर्नेछ। एउटै एकाइबाट मात्र धेरै प्रश्न नपर्ने गरी सन्तुलन मिलाउनु पर्नेछ। अघि मैले देखाएँ नि योबाट यो यसरी आउँछ भनेर, त्यसरी नै आउँछ। 12, 19 र 21 नम्बरका प्रश्नहरूमा एक अतिरिक्त प्रश्न सोधिनेछ। भनेपछि 12, 1, 19 र 21 नम्बरको प्रश्नमा अतिरिक्त प्रश्नहरू हुने रहेछ। देख्नुभयो नि, तपाईँले 21 नम्बरमा अतिरिक्त प्रश्न हुन्छ भनेपछि लामो उत्तरमा एउटा अतिरिक्त भयो, दुईटा छोटो उत्तरमा, अति छोटोमा हुँदैन।
एउटा क्लस्टरबाट सोधिने प्रश्नहरूमा ज्ञानबोध प्रयोग र उच्च दक्षताका प्रश्न जुनसुकै एकाइबाट पनि सोध्न सकिनेछ, तर प्रश्न सङ्ख्या र प्रश्नको प्रकृति सोधिए बमोजिम नै हुनुपर्नेछ। एकाइ एकबाट लामो प्रश्न सोधिने छैन। तेस्रो क्लस्टरमा छोटो अतिरिक्त प्रश्न सोद्धा प्रश्न सोधिएका एकाइबाट नदोहोरिने गरी सोध्नुपर्नेछ। अघि एकाइ एकमा आउँछ भन्नुभएको थियो, फेरि अहिले यहाँ एकाइ एकमा आउँदैन भन्नुहुन्छ भन्ने भन्नु सोच्नुहुन्छ भने एकाइ 1 2 3 हो धेरै गरेर कम्बाइन्ड गरेको छ नि त, एकबाट आउँदैन तर 2 3बाट आउन सक्छ भन्ने कुरा हो। अनि उच्च दक्षता अन्तर्गत विश्लेषण, मूल्याङ्कन, सृजनात्मक र मूल्य सम्बन्धी प्रश्नहरू समावेश गर्नुपर्नेछ भनेर भनिएको छ। ल तपाईँहरूले लगभग कुरा बुझ्नुभयो, यस्तो आउँछ यो मोडल हो भनेर। अब हामी प्रश्नैतर्फ लाग्छौँ, कस्तो प्रश्न चाहिँ आउँछ त, यसको एन्सर पनि म तुरुन्तै ल्याइदिइहाल्छु, तपाईँहरूले वाच गर्दै गर्नुहोला, म ल्याउनेछु, अनिवार्य फिक्स ल्याउनेछु। ल हेर्नु है, प्रश्न नमुना प्रश्नपत्र एकाइ 11 कक्षा 11 माफी चाहन्छु, विषय सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा, पूर्णाङ्क कति छ 75, समय कति छ 3 घन्टा। अब समूह कमा 11वटा क्वेसन हेर्नु, 11 मल्टिप्लाई 11 11 नै छ। जीवनोपयोगी शिक्षा भनेको के हो? सामाजिक अध्ययन र सामाजिक जीवन विज्ञान बिचको कुनै एक भिन्नता लेख्नुहोस्। यहाँनिर यस्तै यस्तै खालको क्वेसनहरू छन् है, अनि हेर्न सक्नुहुन्छ। म यसको एन्सर ल्याइदिन्छु, प्रश्नहरू तपाईँले हेर्न सक्नुहुन्छ। समूह खमा यी 12 नम्बरमा एउटा यी छ कि छैन अप्सनल हेर्नु त, 8 मल्टिप्लाई 5 40 भनेपछि 8वटा क्वेसन आउँछ, अप्सनल पनि छ। 12 नम्बरमा एउटा छ नि हेर्नु त, अनि यहाँनिर 19 नम्बरमा पनि एउटा अप्सनल छ हो। अब समूह गमा 3 मल्टिप्लाई 8 24 भनेपछि समूह गमा हेर्नु त 20 21, 21मा अप्सनल छ कि छैन हेर्नु त यी हो 22। अब यसरी मैले तपाईँहरूलाई देखाएँ, अब योभन्दा ज्यादा म देखाउँदिनँ, यसको एन्सर पनि लिएर आउनेछु म, तपाईँहरूलाई कुरेर बस्नुहोला यसको एन्सर पनि, र एक्स्ट्रा कुराहरू केही तपाईँहरूको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईँहरूको म भरेसम्म ल्याइसक्छु यसको एन्सरहरू। छोटो भिडियो आजको कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, र यदि केही समस्या परेमा मलाई सम्झन सक्नुहुन्छ। हवस् त आजलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभएकोमा, र यस्तै भिडियोहरू म ल्याउने छु, क्लास टुवेल्भमा पनि तपाईँलाई साथ हुनेछ, त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिरहनु होला, र मद्दतगार लागे साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ है हजुरहरूले। हवस् त अहिलेलाई बिदा चाहन्छु, पक्कै पनि हामी सोसियल केही अर्को भिडियोमा हाम्रो भेट हुनेछ।